जिन्दगीका अनगिन्ती मोडहरूमा सहयात्रीहरू धेरै भेटिन्छन्। बाटोमा भेटिन्छन्, दोबाटोमा छुटिन्छन्, अनि फेरि दोबाटोमा भेटिन्छन्, घुम्तीमा मोडिन्छन्।
जे जे हुनु भइगो अब कुरा नचलाउन।
तर संगीत यस्तो चिज हो जुन जीवनका हरेक पलहरूमा सँगै अनि सधैँ रहन्छ र कालजयी बन्छ।
विगतदेखि वर्तमानसम्मका नेपाली सुगम संगीतहरू अब कार्यक्रम मनको संगीतमा।
म त लाली गुराँस भएछु।
हरेक साताको मंगलबार राति 9:15 बजेदेखि 10 बजेसम्म मात्र धौलागिरी एफएम 98.6 मेगाहर्जमा। सुन्न अनि सहभागिता जनाउन नभुल्नुहोला। कार्यक्रम मनको संगीत, कार्यक्रम मनको संगीत।
बाहिर सिमसिम सिमसिम पानी परिरहेको छ। आज असारको 1 गते र नेपालका अधिकांश ठाउँहरूमा ठूलो पानी परिरहेको अवस्था छ। कतै सिमसिम पानी परिरहेको छ, कतै ठूलो पानी परिरहेको अवस्था छ। र तसर्थ पनि धेरै साथीहरू आफ्नै घरमा बस्नुभएको छ। आफन्त, साथीसँग, इष्टमित्रसँग, आफ्नै घर परिवारसँग कुराकानी गरेर बसिरहनु भएको छ होला। र एकातिर अब यो गर्मीको समयमा पानी पर्यो भने शीतलताको महसुस हामीले सजिलैसँग गर्न सक्छौँ। अब बसेर पनि लाग्दैन र निद्रा देवीको सामिप्यता पनि हाम्रो जीवनमा अथवा हाम्रो आगमनमा सजिलैसँग भित्रिन्छ भने अर्कोतिर नेपालका अधिकांश पहाडी भूभागहरूमा जहाँ यातायातको पहुँच पुगेको थिएन, यो वर्ष यातायातको पहुँच त्यहाँ पुगिरहेको छ। त्यसले गर्दा पनि अब बाढी पहिरो धेरै बस्तीहरू जोखिममा परिरहेको अवस्था छ, धेरै घर परिवार विस्थापित भइरहेको अवस्था छ र सरकारले पनि ती र त्यस्ता ठाउँहरूमा अलिकति सतर्कता रहन भनेर मौसमविदले, विशेष गरी बाढी पहिरो विशेषज्ञ हुनुहुन्छ अथवा मौसम सम्बन्धी अध्ययन गर्ने एउटा मौसमविदहरू हुनुहुन्छ, उहाँहरूको भनाइ अनुसार सचेत रहन पनि आग्रह गरिएको छ। र यो बीचमा रात्रिकालीन प्रहरमा छौँ। हरेक साताको मंगलबार राति 9:15बाट करिब करिब 10 बजेसम्म सँगै अनि सधैँ सहयात्रा गर्न आउँछौँ। यहाँहरूको माझमा आज पनि उपस्थित भइसकेका छौँ। प्रविधि समायोजन कक्षबाट कृष्ण संयोगको साथ मिलिरहेको छ भने आवाजबाट म कृष्ण समीर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र विशेष गरी हरेक साताको मंगलबार राति 9:15बाट करिब करिब 10 बजेसम्म यात्रा गर्नुको लागि हामी यहाँहरूको माझमा आउने गर्दछौँ। र धौलागिरी एफएम 98.6 मेगाहर्जबाट तपाईँले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भने तपाईँले हामीलाई www.dhaulagirifm.com, त्यस्तै गरी धौलागिरी एफएमको मोबाइल एप्लिकेसन छ, त्यो एप्लिकेसनबाट र सँगसँगै कृष्ण समीर आरजेबाट तपाईँले अडियोमा लाइभ सुन्न सक्नुहुन्छ भने टिकटकमा पनि जोडिन सक्नुहुन्छ। अब आजभोलि धेरै साथीहरू टिकटक चलाएर नै बस्नुहुन्छ, तसर्थ पनि हामी यहाँहरूको माझमा हरेक समाचार र कार्यक्रमहरूलाई टिकटक मार्फत यहाँहरूको माझमा पुर्याउने प्रयासमा पनि हामी निरन्तर रूपमा जुटिरहेका छौँ। तपाईँले @krishnasamirrj2211लाई तपाईँले फलो गर्न सक्नुहुन्छ र हाम्रा समाचार कार्यक्रमहरू सँगसँगै तपाईँले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ। र टिकटक लाइभमा जति पनि साथीहरू आउनुहुन्छ, तपाईँले यो कार्यक्रमलाई सेयर गरेर तपाईँका धेरैभन्दा धेरै साथीहरूको माझमा पनि पुर्याउन सक्नुहुन्छ। र सँगसँगै फेसबुकबाट पनि हामीले प्रत्यक्ष रूपमा अडियो लाइभ गरिरहेका छौँ। त्यो कार्यक्रममा कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र यो रात्रिकालीन प्रहरलाई विशेष गरी सङ्गीतमय बनाउने प्रयास तपाईँको माझमा हामी रहने गर्दछौँ। र विशेष गरी कार्यक्रमको नाम मनको सङ्गीत हो र मनको सङ्गीतमा विगतदेखि वर्तमानसम्मका नेपाली आधुनिक गीत सङ्गीतहरू सँगसँगै हामी सहयात्रा गर्ने गर्दछौँ भने आधुनिक गीत सङ्गीतसँग नजिक रहेर गीत सङ्गीतको बारेमा चर्चा अनि परिचर्चा पनि गर्छौँ। र तपाईँ आधुनिक गीत सङ्गीतहरू धेरै सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ, गीत सङ्गीतप्रति नजिक रहेर साधना गर्नुहुन्छ भने 068 520 172 को बाटो हुँदै तपाईँ पनि आउन सक्नुहुनेछ। यो नम्बर हामीले खुला गरिसकेका छौँ। सँगसँगै अब अन्य विधाका गीत सङ्गीतहरूको तुलनामा आधुनिक विधाका गीत सङ्गीतहरू गाउन अलिकति गाह्रो हुन्छ। जसले गीत सङ्गीतहरू राम्रोसँग सुन्नुहुन्छ, गीत सङ्गीतप्रति नजिक रहेर साधना गर्नुहुन्छ, हो तपाईँले 068 520 172मा फोन गरेर आफूलाई मनपर्ने आधुनिक विधाका गीत सङ्गीतहरू गाउन सक्नुहुन्छ भने फेरि गीत गाउनै पर्छ भन्ने छैन। तपाईँलाई आधुनिक गीत सङ्गीतहरू धेरै मनपर्छन्, तपाईँको मनको सङ्गीत बनिरहेको छ, तपाईँको जीवनका कहाली लाग्दा मोडहरू सुखदको पलमा होस् या दुःखको पलमा होस्, तपाईँको मनको सङ्गीत बनेर तपाईँको मनसपटलमा त्यो गीत केन्द्रबिन्दु बनेर बसिरहेको छ भने तपाईँले तपाईँको मनको सङ्गीत तपाईँको मनको मान्छेलाई फोन गरेर समर्पण पनि गर्न सक्नुहुनेछ। यसरी नै हाम्रो यात्रा रहन्छ अबको करिब करिब 10 बजेसम्म। आउनुहोस्, कार्यक्रमको सुरुवात सँगसँगै जति पनि साथीहरूले रेडियो सुनेर बस्नु भएको छ, फेसबुक चलाएर बस्नु भएको छ, टिकटक हेरेर बस्नु भएको छ, तपाईँ सम्पूर्णको लागि हामी राख्दैछौँ पल पल चोट। यो मिलन नेवारको आवाजमा सजिएको छ। त्यसै गरी शब्द मनोज गुरुङको छ भने सङ्गीत राजकुमार बगरले गर्नुभएको छ। यो गीत यहाँको लागि।
मलाई बुझिदिनुस् न।
ल हेर्नुस्, यस्ताले न आफ्नो घर बनाउँछ न अर्का बन्न दिन्छ। के गर्ने?
गाउँबाट निकाल्नुपर्छ, यो घरमा राख्नै हुँदैन।
निकाल्नै पर्छ, राख्नु हुँदैन गाउँमा।
सही भन्नुभयो।
हजुरहरूले जे भन्नुभयो म त्यही गर्छु। हजुरहरूले भने म मान्छु।
पल पल चोट पाउँदा पनि तिम्रै भर परिरहे। पल पल चोट पाउँदा पनि तिम्रै भर परिरहे। सायद भुल मेरै थियो कि, सायद दोष मेरै थियो कि, तिमीलाई एकतर्फी माया गरिरहे। पल पल चोट पाउँदा पनि।
महिनै पछि पर सर्छे, नाति नातिना खेलाउन त रहर मात्रै हुने भो।
जुनी जुनी भरको लागि चोखो सिउँदो सजाऊ भन्यौ, जुनी जुनी भरको लागि चोखो सिउँदो सजाऊ भन्यौ, बाचा कसम खाँदै मलाई साथ छोडी नजाऊ।
भन्यौ, पल पल छल गर्दा पनि तिम्रै भर परिरहे। सायद भुल मेरै थियो कि, सायद दोष मेरै थियो कि, तिमीलाई एकतर्फी माया गरिरहे। पल पल चोट पाउँदा पनि आफ्नो बनायो आफै, गयो आफै पराई बनी। आफ्नो बनायो आफै, गयो आफै पराई बनी। बसेकी छु बाटो हेर्दै, अझै फर्किआउँछौ भनी। पल पल घात गर्दा पनि तिम्रै भर परिरहे।
हजुर, मनको सङ्गीतको शुभारम्भ सँगसँगै पल पल छुट निकै सुमधुर आवाज तपाईँ सम्पूर्णको लागि प्रस्तुत गरिसकेका छौँ र तपाईँले सुन्नु भएको छ होला मिलन नेवारको आवाजमा सजिएको, जसमा शब्द मनोज गुरुङको थियो भने यसमा सङ्गीत राजकुमार बगरले गर्नुभएको थियो। त्यो बेला फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर म अहिले लेखमा 5बाट।
हजुर, अनि यहाँको शुभ नाम?
मेरो जेबी।
जेबी।
हजुर जेबी।
हजुर हजुर, जेबी भन्नुभयो है।
हजुर घर चाहिँ खास दमौली हो।
ए हजुर, अहिले चाहिँ लेखफाट
म अहिले हालसाल यहाँ बस्दै गर्छु, फर्निचरको काम गर्छु मैले।
5, हजुर 5मा, लेखफाट 5मा बस्नु भएको छ।
हजुर।
कर्मथलोको रूपमा अहिले लेखफाट बनिरहेको छ होइन?
हजुर।
अनि जेबीजी,
हजुर भन्नु सर।
खाना खानुभयो त?
खाना खाइयो हजुरहरूको?
हजुर, हाम्रो पनि भइसकेको छ। हाम्रो कृष्णजीको भएको छैन होला।
हजुर कृष्ण समीर बोल्दै हुनुहुन्छ होइन?
हजुर, म कृष्ण समीर छु। अब उता प्रविधिबाट
धेरै दिन पहिलादेखि नै सुनिरहेको छु होइन।
ए नियमित रूपमा सुन्नुहुन्थ्यो है।
अब यो यसले गर्दा मान्छेको मनोभावना बढाउने मेरो विचारमा है।
हजुर। हजुर हजुर।
अनि मनोभावना बढाउने अब हाम्रा पुराना कलाकारहरू जति हुनुहुन्छ नि, जस्तो नारायण गोपाल स्वर सम्राट भनिन्छ, अब अमरवीर राई गुरुङ हुनुहुन्थ्यो, अब त्यसमाथि तनुङकै हाम्रै कुरा गरौँ होइन।
हजुर। हजुर हजुर। हजुर,
अब धेरै कलाकारहरू हुनुहुन्छ होइन।
त्यही त, धेरै धेरै सङ्गीतकर्मीहरू।
त्यसमा नाम मैले कसलाई अहिले गीत बजाउनु भएको थियो, धुन बजाउनु भएको थियो।
हजुर हजुर।
हाम्रो अहिले अब प्रवासी नै भएर बस्नुभयो भन्नुभयो क्षेत्र प्रताप अधिकारी, म त लाली गुराँस भएछु, उहाँ एउटा सांसद मन्त्री पनि हुनुभएको एकचोटि होइन।
हजुर,
उहाँको सङ्गीत त्यस्तै जस्तो सङ्गीत, उहाँ एउटा प्रतिभाशाली हुनुहुन्थ्यो होइन।
अवश्य पनि। अब जेबीजी, हजुर, हामीले पनि
त्यही सङ्गीतलाई एकचोटि गुन्जाइदिनुहुन्थ्यो कि भन्ने मेरो सरोकार थियो। हजुर
ए हजुर, म त लाली गुराँस भएछु भन्ने।
म त लाली गुराँस भएछु, क्षेत्र प्रताप जापानतिर हुनुहुन्छ कता हुनुहुन्छ होइन।
ए हुन्छ। हजुर, अवश्य पनि प्रविधि समायोजन कक्षबाट कृष्ण संयोग हुनुहुन्छ र एउटा अजम्बरी गीत हामी सधैँभरि राख्छौँ मनको सङ्गीतमा, र केही नयाँ केही पुराना अनि केही फेरि नेपाली गीत सङ्गीतको बिचमा आएका गीत सङ्गीतहरू हामी मिलाएर बजाउँछौँ।
हजुर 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 होइन,
आज यो सम्झिने मन छ म बिर्सु कसरी, यो गीत बजाउँ भनेर मैले क्युसिट बनाएको थिएँ।
त्यो सहभागिता हुनु पर्यो अनि समयले नै अनुकूल दिन पर्यो हामीलाई होइन।
ठिकै छ, तपाईँले रोज्नुभयो, म त लाली गुराँस भएछु, यो गीत हामी एकैछिनपछि बजाउनेछौँ। अनि जेबीजी, यो विशेष गरी आधुनिक विधाको कार्यक्रम हो।
हजुर हजुर सर,
आधुनिक गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ, कतिको गुनगुनाउनुहुन्छ तपाईँ?
मलाई त गाउन आउँदैन त्यति होइन।
गाउनुहुन्न?
गाउन त गाइन्छ होइन, त्यस्तो भाषा कला त छैन, सानैदेखि गाएको त हो।
हजुर हजुर। अनि ए
हल्लाको फुल्का अब त्यही अब घाँस काट्न जाँदा
हजुर, अनि ठिकै छ नि त, अब एकदमै राम्रै गाउनुपर्छ भन्ने छैन, तपाईँले चाहनुभयो भने गाउँदा हुन्छ, अन्यथा तपाईँकै मनपर्ने गीत म त लाली गुराँस भएछु त्यो गीत बजाउनेछौँ। तपाईँको
होइन, म एउटा अर्को गाउँछु है त।
हुन्छ नि, आधुनिक विधाबाट गाउनु होला है त।
होइन, नारायण गोपालले गाउनु भएको थियो, हाम्रो स्वर सम्राटले त्यही गीत गाउँछु है त। अलिकति मात्र, छोटो मात्र, टुक्का मात्रै
हस् हुन्छ, सुरु गर्नु। हस् हुन्छ,
है। त्यसलाई अब कस्तो हुन्छ मेरो भोइसलाई उ गर्नु होला।
हुन्छ नि, सुरु गर्नु होला है त।
बिरहे माया अधुरो रह्यो, बिरहे माया अधुरो रह्यो, म बिर्सु कसरी, जलाइदिन्छ तडपाइदिन्छ याद आउँछ बेसरी। बिरहे माया अधुरो रह्यो, म बिर्सु कसरी, जलाइदिन्छ तडपाइदिन्छ याद आउँछ बेसरी। हस् त सर, यति नै।
हस् जेबीजी, सम्झनुभयो र एकदमै खुसी पनि मलाई लाग्यो, किनभने तपाईँ साँच्चीकै रेडियो सुन्ने, रेडियोलाई धेरै माया गर्ने मान्छे र सँगसँगै अब रेडियो मात्र नभएर गीत सङ्गीतको बारेमा पनि चासो चिन्ता राख्ने मान्छे है।
हजुर सर,
धेरै खुसी लाग्यो।
हजुर
आगामी दिनहरूमा पनि सुन्नुहोला, सहभागिता जनाउँदै गर्नुहोला।
हजुर सर।
अहिले छुटौँ, नमस्कार, शुभरात्रि।
आज सर एक मिनट एउटा कुरा गर्छु है म।
हजुर भन्नु त।
मनाङमा धेरै डुबान पर्यो अरे तालमा र उसमा के कस्तो भएको मैले त्यति राम्रो समाचार सुन्न पाइनँ है, होइन?
ए हुन्छ नि, 10 बजेको समाचार सुन्नु न है, धौलागिरी एफएम।
मिडियामा 10 बजेको समाचारमा राम्रोसित प्रश्न रूपमा त्यो कति डुबानमा परेको रहेछ तालमा र उसमा भन्ने कुरा सुनेको थिएँ मैले, होइन?
ए हुन्छ, रेडियो सुन्नु, त्यो समाचार मैले पनि भन्नुला, अथवा 10 बजेको समाचारमा पनि आउँछ।
त्यसलाई अलिकति प्रोत्साहन दिनु होला है भन्दै छुट्टिन्छु सर।
ठिकै छ, म पनि भन्ने छु है त।
ल, हजुरले समय अनुकूल लिइदिएँ मैले, होइन?
हस् छुटौँ, नमस्कार।
नमस्कार हजुर।
आउनुभयो, पहिलोपटक फोन गर्नुभयो मनको सङ्गीतमा। रेडियो धेरै सुन्ने, रेडियोलाई धेरै माया गर्ने, सँगसँगै नेपाली गीत सङ्गीतको बारेमा पनि चासो चिन्तन सँगसँगै केही अध्ययन र मनन पनि गर्नुहुँदो रहेछ। जेबीजी लेखफाँट 5बाट आउनुभयो, अलिकति लामो कुराकानी भयो, पहिलोपटक फोन गरेर पनि होला। रात्रिकालीन प्रहरमा हामी करिब करिब 9:20बाट कार्यक्रम सञ्चालन गर्छौँ, तसर्थ पनि समय छोटो हुन्छ, सकेसम्म छोटो कुराकानी गरौँ है। यति बेला कोही अर्को साथी हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म सीता शर्मा है, बागलुङ बजारदेखि।
ए सीता शर्मा बागलुङबाट, गत हप्ता पनि फोन गर्नुभएको थियो होइन? के छ, सबै सन्चै आरामै हुनुहुन्छ नि?
हजुर हजुर। हजुर हजुर।
हुन्छ, आधुनिक विधाबाट गीत गाउनुपर्ने हुन्छ, सुरु गर्नु ल।
हजुर, ल म सुरु गर्छु है।
हस् हुन्छ।
तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले, तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले, बाटै छैन अहिले। यति नै दादा।
सीताजी
हजुर
फोन गर्नुहुन्छ नियमित रूपमा, एकदमै खुसी लाग्छ।
हजुर,
गुनगुनाउने प्रयास गर्नुहुन्छ, तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले, दीपक लिम्बूको आवाजमा सजिएको गीत हो। आज सीताजीले गाउने प्रयास गर्नुभयो, आभारी छु। छुटौँ, शुभरात्रि।
शुभरात्रि। हजुर।
हजुर, आउनुभएको थियो बागलुङ बजारबाट सीता शर्मा आउनुभयो र 068520172 को बाटो हुँदै तपाईँ पनि आउन सक्नुहुन्छ। र गीत सङ्गीतको बारेमा हामी चर्चा परिचर्चा पनि गर्छौँ र यति बेला कोही साथी पनि आउँदै हुनुहुन्छ, आउनु भएको छ, आउनु भएको छैन। यति बेला मैले एउटा जानकारीलाई जोड्न चाहन्छु। गायक दीप श्रेष्ठ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कोरोना सङ्क्रमण भएपछि शरीरमा अक्सिजनको मात्रा कम देखिएको कारण ह्याम्स अस्पतालमा भर्ना भएका श्रेष्ठ 26 दिनपछि बिहिबार डिस्चार्ज हुनुभएको हो। श्रेष्ठ अस्पतालबाट डिस्चार्ज भएको गाइन Reality show the voice of नेपालका निर्देशक लक्ष्मण पौडेलले जानकारी दिनुभएको छ। केही दिन घरमै आइसोलेसन बस्ने गरेर अस्पतालले श्रेष्ठलाई डिस्चार्ज गरेको पौडेलको भनाइरहेको छ। डिस्चार्ज अघि उनको पुनः कोरोना परीक्षण समेत गरिएको थियो, जसको रिपोर्ट भने आउन भने बाँकी रहेको छ। वरिष्ठ गायक श्रेष्ठ गायन the voice of नेपालका जज पनि हुनुहुन्छ। यति बेला कोही श्रोता हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
फरियाद खान, पञ्चकोटबाट हजुर।
ए पञ्चकोट, बागलुङको पञ्चकोटबाट है?
हजुर।
के फरियाद खान भन्नुभयो?
हजुर।
फरियाद खान होइन?
हजुर।
अनि पञ्चकोटमा हुनुहुन्छ। यहाँको घर कता?
बारा जिल्लामा हजुर।
बारा जिल्ला। अहिले पञ्चकोटमा के को सिलसिलामा हुनुहुन्छ?
मार्बल लगाउन हजुर।
मार्बल लगाउन भनेपछि त्यही पञ्चकोटकै एउटा भौतिक संरचना निर्माणको लागि अहिले मार्बल लगाउने क्रममा पञ्चकोटमा हुनुहुन्छ।
हजुर।
कतिको सुन्नुहुन्छ धौलागिरी एफएम?
प्रत्येक दिन राति 9 बजे 11 बजीसम्म।
ए भने हजुर, भनेपछि बिहानबाट करिब करिब 11 बजीसम्म नियमित रूपमा सुन्नुहुन्छ।
हजुर।
अनि फेसबुकहरू टिकटकहरू कतिको चलाउनुहुन्छ तपाईँ?
हजुर, हामीहरू त काम गर्दा गर्दा थकिहाल्छु, टिकटक फेसबुक हेर्दैन, मात्रै फोन सुन्नु हुन्छ।
त्यही त, मलाई पनि खुसी लाग्यो। अब टिकटकहरू फेसबुकहरू नचलाएपछि त मान्छेको बिहानबाट बेलुकासम्मको साथी भनेकै रेडियो नै हुन्छ नि त होइन?
हजुर। हजुर।
तसर्थ पनि नियमित रूपमा सुन्नुहुन्छ। अनि आधुनिक गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ तपाईँ?
हजुर। हजुर, म मात्र गीत सुन्नुहुन्छ।
हजुर, गीत गाउनुहुन्छ?
हजुर।
हुन्छ, आधुनिक विधाबाट गीत गाउनु होला है त।
हस्।
सुरु गर्नुहोला।
ये दिन ये महीने साल गुजर जाएंगे मेरे यार, न रखना ख्याल, जीना सिर्फ मेरे लिए, जीना सिर्फ मेरे लिए, कसम से जीना सिर्फ मेरे लिए, जीना सिर्फ मेरे लिए।
खानजी, हेलो खानजी, हजुर आउनुभएको थियो, सम्पर्क विच्छेद भइसकेको छ। उहाँले हिन्दी गीत गाउनुभयो जिना सिर्फ मेरे लिए। अलिकति रेडियो सुनेर रेडियोको विषयवस्तु बुझेर फोन गर्ने प्रयास गर्नुहोला। हुन त प्रयास खानजीको घर बारा हो, अहिले पञ्चकोटमा एउटा कार्यरत हुनुहुन्छ र उहाँले फोन गर्नुभयो। कार्यक्रमको बारेमा जानकारी थिएन अथवा आधुनिक विधाका गीत सङ्गीतहरू यिनै हुन् अथवा लोकविधा, आधुनिक विधा, चलचित्र विधाका गीत सङ्गीतहरू छुटाउन सक्नु भएन र प्रयास खानजीले फोन गर्नुभएको थियो। धेरै धेरै धन्यवाद छ। आगामी श्रृङ्खलाहरूमा आउँदा आधुनिक विधाका गीत सङ्गीतहरू जस्तो कि म तिम्रो सहर छोडी टाढा जाँदैछु, यो माया हराएको सहर हो प्रिय, हाँस्नलाई ओठो खोले आँखाभरि आँसु, यस्तै यस्तै गीत हुन् है त। खानजीले सुन्दै हुनुहुन्छ। यति बेला कोही साथी हुनुहुन्छ? हजुर नमस्ते। हेलो,
हेलो,
हजुर नमस्ते छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म चित्याङको बागलुङदेखि सुजित परियार।
के भन्नुभयो? श्रीश परियार भन्नुभयो?
सुजित।
सुधीर?
हजुर।
ए तित्याङबाट है सुधीरजीले?
हजुर।
के छ हालखबर सुनाउनुहोस्। तपाईँले पनि पहिलोपटक फोन गरे जस्तो लाग्यो नि।
हजुर, पहिलोचोटि हो।
कतिको सुन्नुहुन्छ यो कार्यक्रम लगायत धौलागिरी एफएम सुधीरजीले?
हजुर, म निकै सुन्ने गर्छु।
सुन्नुहुन्छ। अनि आधुनिक गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ, कतिको गाउने गर्नुहुन्छ तपाईँ?
हजुर।
आधुनिक गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ तपाईँ? सुधीरजी हेलो, आउनुभएको थियो, सम्पर्क विच्छेद भइसक्यो। यो बिचमा हामी एउटा गीत राखौँ कृष्णजी। विगतदेखि वर्तमानसम्मका गीत सङ्गीतहरू प्रस्तुत गर्ने क्रममा यो समयमा हामी मनको सङ्गीतमा यो गीत राख्छौँ, सुन्दै गर्नुहोला।
तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। तिम्रो हँसिलो मुहार यी नयनले चुमेर, तिम्रो हँसिलो मुहार यी नयनले चुमेर, भुल्दै थिएँ बिछोडका चोट, यादमा तिम्रै डुबेर, यादमा तिम्रै डुबेर। चोटै चोटले जिन्दगी मेरो बिथोल्यो अनि रोए, चोटै चोटले जिन्दगी मेरो बिथोल्यो अनि रोए। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा।
हजुर, निकै सुमधुर गीत हो, चर्चित गीत हो, अन्जु पन्तको आवाजमा सजिएको हेर्दा हेर्दै तिम्रो तस्बिर सोही अनि रोए। यो गीत तपाईँको लागि राख्यौँ। आदरणीय श्रोता मित्रहरू, यस्तै गीत सङ्गीतहरू हामी तपाईँको लागि प्रस्तुत गर्ने गर्दछौँ। तपाईँ पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। नयन अधिकारीको शब्द, अर्जुन पोखरेलको सङ्गीतमा अन्जु पन्तको स्वरमा सजिएको हेर्दा हेर्दै तिम्रो तस्बिर, बुढा सुब्बा डिजिटलबाट यो गीत रिलिज भएको गीत हो। यो गीत तपाईँको लागि राख्यौँ। यति बेला कोही साथी हुनुहुन्छ? नमस्ते। हेलो, हजुर नमस्कार।
नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर, म सिगानादेखि सुप्रिया हो।
सिगानाबाट सुप्रिया। अनि सुप्रियाजी सन्चै हुनुहुन्छ नि?
हजुर।
अनि के गर्दै हुनुहुन्छ यो समयमा?
तपाईँहरूलाई सुन्दै बस्दै गरेको।
रेडियो सुनेर बस्नु भएको छ। अनि सुप्रियाजीले पहिलोपटक फोन गरे जस्तो लाग्यो, कतिको सुन्नुहुन्छ रात्रिकालीन कार्यक्रमहरू?
हजुर, सुन्ने गर्थेँ।
ए हजुर।
फोन चाहिँ खासै लाग्ने थिएन, त्यही भएर पहिलोपटक नै भनौँ।
ए भनेपछि रेडियो सुन्नुहुन्थ्यो, फोन लाग्ने थिएन, आज फोन लाग्यो, खुसी हुनुहुन्छ होइन?
हजुर।
अनि आधुनिक गीत सङ्गीतहरू कतिको गुनगुनाउनुहुन्छ, कतिको सुन्नुहुन्छ तपाईँ?
आधुनिक गीत त ठिक ठिकै।
ए ठिक ठिकै गुनगुनाउनुहुन्छ।
हजुर।
अनि आज के गर्नुहुन्छ, गीत गाउनुहुन्छ या गाउनुहुन्न त? ल भन्नुहोस्।
गीत हल्का प्रयास गर्छु है।
हुन्छ, सुरु गर्नु होला है त।
हस्। आएदेखि तिमीलाई छोडेर निदै छैन परेली जोडेर। यति नै।
सुप्रियाजी,
हजुर।
सिगानाबाट आउनुभयो है?
हजुर।
अनि गाउने प्रयास गर्नुभयो, तर लोकगीत गाउनुभयो नि?
पहिलोपटक भएर अलिक डर लाग्यो।
ए पहिलोपटक भएर डर लाग्यो, तर तपाईँले लोकगीत गाउनुभयो, आधुनिक गीत सङ्गीतहरू सुन्नु भएको छ होला नि त। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, ए भूपु माया, होइन?
हजुर।
आधुनिक विधाका गीत सङ्गीतहरू गाउनुपर्ने हुन्छ। अर्को पटक आउँदाखेरि आधुनिक गीत गाउने गरी आउनु होला है त।
हस्।
छुटौँ, नमस्कार। म मैले धेरै साथीहरूलाई भन्ने पनि गर्छु, कार्यक्रममा अन्य अन्य विधाका गीत सङ्गीतहरूको तुलनामा आधुनिक विधाका गीत सङ्गीतहरू गाउनुको लागि अलिक गाह्रो हुन्छ। तपाईँले धेरै सुन्नुपर्ने हुन्छ, शब्दहरू याद गर्नुपर्ने हुन्छ, सँगसँगै अब सङ्गीत साधना पनि उत्तिकै मेहनत गरेर गाउनुपर्ने हुन्छ। जसरी लोकगीत सङ्गीतहरू गाउन सजिलो हुन्छ, आधुनिक गीत सङ्गीतहरू गाउन त्यति धेरै सजिलो हुँदैन। तसर्थ धेरै साधना गरेर, जस्तो अर्को साता मैले फोन गर्ने हो भनेपछि कुनै एउटा तपाईँलाई मनपर्ने गीत सुन्ने अनि त्यो गीतलाई तपाईँको स्वरले न्याय गर्न सक्छ कि सक्दैन, कति हदसम्म न्याय गर्न सक्छ, त्यो गीत सङ्गीतप्रति नजिक रहेर साधना गरेर मात्र फोन गर्नुभयो भने तपाईँको स्वर धेरैभन्दा धेरै श्रोताहरूको माझमा हामी पुर्याउँछौँ र तपाईँको पनि प्रशंसा हुनेछ है। यति बेला कोही साथी आउँदै हुनुहुन्छ, तर एउटा मैले जानकारीलाई पनि जोड्न चाहेँ। गायक रामकृष्ण ढकाल र गायिका मिलिना राईको स्वर रहेको नयाँ गीत सुनसरी इनरुवा सार्वजनिक भएको छ। उमेश रेग्मीको शब्द तथा सङ्गीतमा रहेको गीतमा सुनसरी जिल्लाको सदरमुकाम इनरुवा आसपासका विभिन्न धार्मिक तथा पर्यटक स्थलहरूको वर्णनसँगै माया प्रेमका भाव व्यक्त गरिएको छ। त्यो गीतमा गीतको भिडियो समेत बनेको छ, जसमा गायक ढकाल र मोडल रिमा विश्वकर्माको अभिनय समेटिएको छ। युवराज वाइबाको निर्देशन रहेको भिडियोमा निलास पौडेलको छायाङ्कन, विकास दाहालको सम्पादन रहेको छ। तपाईँले हेर्नु भएको छैन भने सुनसरी इनरुवा यो गीत सर्च गर्नुहोला र सुन्नुहोला। यति बेला कोही साथी हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म बागलुङ बजारदेखि चक्र राणा।
चक्र राणा?
हजुर।
अनि यहाँको घर कता? बागलुङ बजारमै हो?
मेरो धम्जा।
ए धम्जा, अहिले बागलुङ बजारमा हुनुहुन्छ।
हजुर हजुर।
रेडियो सुन्दै हुनुहुन्छ चक्रजीले?
एकदमै एकदम।
कतिको सुन्नुहुन्छ बजारमा धौलागिरी एफएम?
एकदमै सुन्छु हजुर म।
धेरै सुन्नुहुन्छ है?
हजुर।
हुन्छ। अनि
यस अब जीवन साथी पछिको साथी नै भनौँ न।
अर्को साथी हजुर, अझ जीवनसाथी पछाडिको अर्को साथी पनि हो र सँगसँगै फेरि जीवनसाथी अथवा हाम्रा श्रीमती भनौँ श्रीमान भनौँ सँगै सधैँ हुन सक्दैनौँ, तर रेडियो त हरपल सँगै हुन्छ नि त होइन? मैले त अझ धेरै साथी सम्झन्छु नि त चक्रजी, बिहानबाट बेलुकासम्म नन स्टप रेडियो सुनिन्छ होइन?
एकदमै एकदमै। हजुर हजुर।
अनि आधुनिक गीत सङ्गीतहरू त सुन्नुहुन्छ होला होइन?
एकदमै।
हुन्छ, गुनगुनाउनु न, अन्त्यमा छौँ हामी।
हुन्छ, म हल्का एउटा टुक्का मात्र प्रयास गर्छु है त एम बरालको।
हस् हुन्छ।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैले अर्कैको भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। हजुर यति नै।
चक्रजी आउनुभयो कार्यक्रममा र आफूलाई मनपर्ने गीत गुनगुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ र अहिले हामी छुटौँ।
हजुर हजुर।
नमस्कार।
हजुर नमस्कार।
चक्र सँगसँगै अब कार्यक्रमबाट छुटेर जानुपर्ने हुन्छ। यति बेलासम्म सुनेर साथ दिनुभयो तपाईँ धेरै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। फोन गर्ने साथीलाई पनि धन्यवाद छ। फेसबुकमा जोडिनुभयो, हेर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। र टिकटक लाइभमा जोडिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कमेन्ट गर्ने, सेयर गर्ने साथीहरूप्रति पनि हार्दिक आभारका शब्दहरू व्यक्त गर्दै प्रविधि समायोजन कक्षका मित्र कृष्ण संयोग एउटा गीत उठाउँदै हुनुहुन्छ। यो गीत तपाईँको लागि छोड्दै आजको यो श्रृङ्खलाबाट म कृष्ण समीर पनि छुटिन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफू खुसी हुनुहोस् अनि आफ्नो परिवारलाई खुसी बनाउनुहोस्, आफू स्वस्थ रहनुहोस् अनि आफ्नो परिवारलाई पनि स्वस्थ बनाउनुहोस् भन्दै म छुटेँ। नमस्कार, शुभरात्रि।
तिमी नै भनिदेऊ ए जाने निठुरी, यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
यी औँला ती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। यी औँला ती नै हुन् तिमीले पुछेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ।